ल नानी, चिना हेरियो, अचम्मको जोडी रहेछ तिमीहरूको। यति राम्रो चिना जुगौँमा भेटिन्छ।
अन्तत finally most awaited Nepali film Beuli from Megauli release भएको छ र मैले यस मुभीलाई आज फर्स्ट डे अनि फर्स्ट सो हेरेर पनि आइसकेँ। मुभी कस्तो छ त, आउनुस् कुरा गरौँ। भिडियो एकदमै इन्ट्रेस्टिङ अनि रोचक हुनेछ। सत्य अनि तथ्य रिभ्यू जस्ताको तस्तै। भिडियो सुरु गर्नुभन्दा पहिला हाम्रो रिभ्यू नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोला। हामी यस्तै ताजा अनि नयाँ नयाँ नेपाली मुभीहरूको रिभ्यू र अपडेट लिएर आइरहनेछौँ। आज असोज 17 गते यानि कि नेपालीहरूको महान चाड बडा दशैंको पहिलो दिन। आजबाट दशैं भित्रिसकेको छ र घटस्थापनाको अवसर पारेर रिलिज भएको चलचित्र हो बेहुली फ्रम मेघौली। यो एउटा फ्यामिली ड्रामा मुभी हो जुन मुभीलाई हेर्नको लागि हामीले हलभित्र छिरिसकेपछि 2.5 घन्टाको समय दिनुपर्ने हुन्छ र यो मुभी पुरा फ्यामिलीका साथमा बसेर मजाले इन्जोय गरेर हेर्न सकिन्छ। मुभीमा एउटा पारिवारिक कथालाई देखाइएको छ जसमा कमेडी, रोमान्स र इमोसन भरपुर देख्न पाइन्छ। निश्चल बस्नेत, स्वस्तिमा खड्का र विजय बरालको मुख्य भूमिका रहेको यस चलचित्रलाई प्रड्युस गरेका छन् स्वस्तिमा खड्का र निश्चल बस्नेतले नै। अब निश्चल बस्नेत र स्वस्तिमा खड्काले त्यत्तिकै त फिल्म पक्कै पनि प्रड्युस गर्दैनन् होला, जस्तो पाए त्यस्तै स्क्रिप्टमा उनीहरूले प्रड्युस पक्कै पनि गर्दैनन्। साँच्चीकै वास्तवमा भन्ने हो भने मलाई धेरै लामो समयपछि नेपाली फिल्म हेरेर आनन्द आएको छ। यति राम्रो स्टोरी अनि प्रेजेन्टेसन उस्तै राम्रो, मुभीको सिनेमाटोग्राफीदेखि लिएर ब्याकग्राउन्ड म्युजिकसम्म उति नै राम्रो। स्वस्तिमा खड्काको एक्टिङको कुरा गर्ने हो भने उनको प्रशंसा गरी साध्य नै छैन। उनको एक्टिङ देखेर म पनि फ्यान भएँ। डढाटी भन्नुपर्दा अहिलेको समयमा नेपालको नम्बर 1 हिरोनी को हो भनेर भन्नु पर्यो भने one and only Swastima Khadka. यस्तो माइन्ड ब्लोइङ एक्सप्रेसन अनि एक्टिङ एकदमै गजबको छ। यो एउटा फ्यामिली ड्रामा मुभी हो र यस्तो मुभी हेर्नको लागि दर्शकहरू त्यति धेरै नहुन सक्छन्, तर यो मुभी हेर्नको लागि आज फर्स्ट डे फर्स्ट सोमा नै 60% माथिको अकुपेन्सी देखिएको थियो। मुभीले भरपुर हँसाउँछ अनि कतै कतै रुवाउन पनि खोज्छ र लास्टको समयतिर गइसकेपछि मुभीले यति धेरै मजा दिन्छ, जे होस् मुभी हेर्नको लागि एकदमै मजा आउँछ। मुभीको नराम्रो पोइन्ट भनेको लास्टतिर गइसकेपछि अलिकति ब्याकग्राउन्ड म्युजिकलाई डाउन गर्नुपर्ने थियो। त्यसमा चाहिँ अलिकति डाइरेक्ट डेलिभरीलाई भन्दा ब्याकग्राउन्ड म्युजिकलाई महत्त्व दिएको देखियो, जुन कुराले डाइरेक्ट डेलिभरीलाई एकदमै डिस्टर्ब गरिरहेको थियो। होइन भने मुभीको ब्याकग्राउन्ड म्युजिक एकदमै राम्रो सुनिएको छ। निश्चल बस्नेतले बनाएको कुनै पनि फिल्मलाई उठाएर हेर्ने हो भने प्राय उनले बनाएको मुभीहरू एकदमै राम्रो हुने गर्छ र यो मुभी पनि एकदमै राम्रो बनेको छ। मुभीले एकैछिन पनि कहीँ कतै बोरिङ गराउँदैन। साथमा मुभीको गीत सङ्गीत पनि उति नै दमदार रहेको छ। 100% भन्ने हो भने मुभी एकदमै माइन्ड ब्लोइङ बनेको छ। हाम्रो रिभ्यू नेपालको तर्फबाट यस मुभीलाई रेटिङ दिनुपर्दा हामी यस मुभीलाई 5 स्टार रेटिङ दिन चाहन्छौँ। अनि तपाईँहरूले यो मुभी हेर्नुभयो त? यदि हेर्नुभयो भने तपाईँहरूलाई मुभी कस्तो लाग्यो? आफ्नो विचार कमेन्ट बक्समा राख्न नभुल्नुहोला। साथै हाम्रो रिभ्यू नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हामी फेरि भेट्नेछौँ अर्को भिडियोमा।